सबैजनालाई हार्दिक नमस्कार। र म चाहिँ प्रशान्त गेमिङ र म आज हाल्दैछु पिङ्क डायमन्ड। र पिङ्क डायमन्ड भनेको चाहिँ के हो म आज तपाईँलाई देखाउने छु। र मैले चाहिँ पिङ्क डायमन्डको सबै यहाँ भिडियो चाहिँ मैले हेरेर मैले 30वटाको 30वटै पिङ्क डायमन्डको भिडियो हेरेर चाहिँ मैले गरेको छु। र तपाईँलाई यहाँ एउटा भिडियो हुन्छ र त्यो भिडियो हेर्नु पाउनुहुन्छ यहाँ मुनि र हाम्रो खुट्टा चाहिँ मुनि। र अब म तपाईँलाई देखाउने छु पिङ्क डायमन्ड गरिसकेपछि चाहिँ तपाईँहरूले कलेक्ट गर्न चाहिँ यहाँ पिङ्क डायमन्डको चाहिँ एक्सचेन्ज गर्न तपाईँहरूले यो पाउनुहुन्छ। र पिङ्क डायमन्डको चाहिँ त्यो गर्न यो एक्सचेन्ज गर्नु सक्नुहुन्छ। र पिङ्क डायमन्डले चाहिँ के के कुरा हुन्छ र कस्तो कस्तो कुरा हुन्छ भन्दाखेरि चाहिँ म तपाईँलाई देखाउँदैछु। र यति एक्सचेन्ज गर्नु सक्नुहुन्छ पिङ्क डायमन्डको। र हेर्नुहुन्छ पिङ्क डायमन्डको चाहिँ यही हो पिङ्क डायमन्ड भनेको। यहाँ चाहिँ लास्ट 30वटा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँहरूले यहाँ लुगाहरू पाउन सक्नुहुन्छ। र पिङ्क डायमन्ड भनेको यस्तो हुन्छ हेर्नुहोस्। र 30वटा भिडियो हेर्नुभयो भने चाहिँ तपाईँले 100वटा डायमन्ड या यस्तो लुगाहरू पाउनुहुन्छ, नभए एउटा डायमन्ड पाउनुहुन्छ यहाँ चाहिँ। र अब यो अर्को चाहिँ यो पिङ्क डायमन्डले चाहिँ के के किन्नु सकिन्छ भन्दाखेरि चाहिँ पिङ्क डायमन्डले चाहिँ तपाईँहरूलाई मैले 361वटा बनाइसकेँ। र पिङ्क डायमन्डले तपाईँहरूलाई चाहिँ यहाँ हुकन किन्नु मिल्छ र इमोटहरू किन्नु मिल्दो रहेछ। यहाँ लुजरको इमोट र हाईको इमोट र प्यान्थर बिरालोहरू र इमोटहरू किन्नु पाउनुहुँदो रहेछ, ब्यागहरू यो सबै बनाउनेको र प्यारासुट अथवा प्याराग्लाइडिङहरू पनि पाउनुहुँदो रहेछ। र यहाँ बन्दरहरू पनि लुगाको पाउनुहुँदो रहेछ र तपाईँले पाउनुहुँदो रहेछ। र अलिकति सेन्सिटिभिटीको बारेमा भन्दैछु म तपाईँलाई। र सेन्सिटिभिटी चाहिँ तपाईँहरूको मलाई अलिकति हतार छ र खाना पनि खाएको छुइनँ। र म तपाईँलाई देखाउँदैछु यहाँ सेन्सिटिभिटी चाहिँ तपाईँहरूको। र मेरो सेन्सिटिभिटी चाहिँ यस्तो छ हेर्नुहोस्। सुरुमा चाहिँ तपाईँहरूको सेन्सिटिभिटी यस्तो दिन्छ, तपाईँहरूको चाहिँ सुरुमा सेन्सिटिभिटी यस्तो दिन्छ। र सुरुको सेन्सिटिभिटी चाहिँ तपाईँले 100, 100, 100, 90देखि 100सम्म राख्नुपर्छ, 90देखि चाहिँ 100सम्मको बिचमा राख्नुपर्छ। र अनि यो दुईवटा चाहिँ 50 50कोमा 50 50 राख्नुहुन्छ। र यो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ मलाई हतार छ र।